ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्ता हुनुहुन्छ होला। यतिकै सन्चो सुबिस्ता बस्नुहोस्। भगवान भोलेनाथ र माता पार्वतीको आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस् र आफ्नो जीवनलाई ईश्वरमाथि हामीले समर्पण गरिदिनु भयो भने ईश्वरले हाम्रो समर्पणलाई कहिले व्यर्थ जानु दिनुहुन्न। सुन्नुहोस्, यही विषयमा एउटा कथा है। एउटा जङ्गलमा एक दिन कुटुङटुङ आगो लाग्यो। कुटुङटुङ आगो लाग्दाखेरि सबै जनावरहरू पशुहरू भागार भाग भयो। त्यति बेला त्यहाँनिर एउटा हरिण थियो, हिरन। हिरनलाई आफ्नो बच्चा दिनुको लागि व्यथा आयो है। अब पुरा अब व्यथा हुन्छ नि होइन, बच्चा हुने बेलामा उसलाई व्यथा लाग्यो। त्यति बेला भगवान्लाई सम्झे, हे भगवान्, मैले यस्तो के पाप गरेको थिएँ र आज म अब यो दुनियाँमा मेरो बच्चालाई जन्म दिनु सक्दिनँ, अब आगो लाग्यो, जीवनको अन्तिम समय आयो भनेर उसलाई चिन्ता लाग्दाखेरि अब त्यति बेला व्यथा पनि भइरहेछ, एकतिर चिन्ता, पानी पुरा तिर्खा लाग्यो। अनि उसले हेऱ्यो, अगाडि एउटा पोखरी थियो। अब मर्नु त पर्छ, पानी खाएर मर्छु भनेर पानी खाए। पानी खाएर अब उसलाई व्यथा त्यो अलिक सन्चो भयो। सन्चो हुँदाखेरि त सायद म बच्चालाई जन्म दिनु सक्छु होला भन्ने एउटा आशा हुँदाखेरि त्यति बेला अगाडि हेर्दाखेरि के भयो, त्यहाँनिर एउटा बाघ आयो। अब बाघलाई देखेपछि त बाघले खाने नै भयो। एकतिर आगो छ, पछाडिपट्टि आगो छ, अगाडिपट्टि बाघ छ, उसको जीवन अन्तिम। त्यति बेला उसले के गर्यो, अब मलाई मर्नै छ, म मर्ने नै हो, मेरो बच्चालाई पनि मैले यो दुनियाँमा ल्याउन सक्दिनँ, अब किन म तडपेर मर्नु, किन म चिन्ता गर्नु, अगाडि बाघ छ, पछाडि आगो छ, मलाई मर्नै छ भनेर उसले आँखा ठ्याक्क बन्द गरे। बन्द गरेर भगवान्लाई सम्झिन थाले, हे भगवान्, यति बेलासम्म मेरो जीवनमा तपाईँले रक्षा गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ र म मेरो आफ्नो जीवन पनि तपाईँलाई सुम्पिँदैछु, जे गर्नुहोस् जसो गर्नुहोस्, मेरो जीवन अब तपाईँको हातमा छ भनेर आँखा बन्द गरेर भगवान् भोलेनाथलाई सम्झिन थाले। किनभने भगवान् भोलेनाथ देवका देव महादेव को हुनुहुन्छ, पशुपति हुनुहुन्छ, पशुको पनि देवता उहीँ हुनुहुन्छ र त्यही पशुपतिलाई उहाँले सम्झियो है। त्यो हिरणले आँखा बन्द गरेर पशुपतिलाई सम्झ्यो। सम्झिँदाखेरि के भयो, त्यो आगोमा नि यस्तो झट्का लाग्यो, आगो उछिट्टिएर गएर बाघको टाउकैमा लाग्यो। अब बाघको टाउकोमा लाग्दाखेरि त उसले त हिरणमाथि झम्टिनु आँट्दाखेरि आगोको अब झट्का लागेर चाहिँ टुक्रा लागेर चाहिँ बाघको टाउकोमा लाग्दाखेरि बाघ छटपटेर त्यहाँबाट भाग्यो। भाग्दाखेरि आगोकै छेउमा गएर बाघ मऱ्यो। र त्यति बेला नै फेरि के हुन थाल्यो, पानी सरररर आइदियो। पानी सररर आउँदाखेरि त के भयो, उसलाई शीतल लाग्यो र त्यहाँको आगोहरू पनि निभ्नु थाल्यो। आँखा यस्तो खोलेर हेर्दा त त्यहाँ बाघ पनि छैन, आगो पनि निभ्दैछ र उसलाई व्यथाको बेलामा शीतल पनि भयो त्यो पानीमा। पानीमा शीतल हुँदाखेरि अनि ऊ एउटा गाछको फेदमा गएर आफ्नो बच्चालाई त्यहाँनिर जन्म दिए। जन्म दिएर अनि भगवान्लाई धन्यवाद दिन थाले, हे भगवान्, आजसम्म तपाईँले मेरो जीवनमा रक्षा गर्नुभएको थियो र आज पनि तपाईँले त्यत्रो सङ्कटको बेलामा मलाई रक्षा गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ भगवान्, धेरै धेरै धन्यवाद छ भनेर उसले मनले धन्यवाद दिए। मनले धन्यवाद दिएर आँखाबाट तरर पानी पनि चुहियो, किनकि भगवान्ले उसलाई रक्षा गरे। त्यसको ऊ भावना जुन थियो नि, भावना भगवान्माथि गएर उसलाई एकदम मनमा खुसीको आँसु आयो। नानी पनि जन्म्यो होइन, आफ्नो पनि ज्यान बाँच्यो। कसले गर्दा? भगवान्को आशीर्वादले गर्दाखेरि। हौ त्यस्तै हामीले पनि मनले भगवान्लाई पुकार्यौँ, मनले विश्वास गरेर भगवान्लाई हामीले पुकार्यौँ भने भगवान्ले अवश्य हाम्रो सहायता गर्छ र आफ्नो जीवन हामीले भगवान्माथि समर्पण गरिदियौँ भने भगवान्ले कहिले पनि हाम्रो समर्पणलाई व्यर्थ जानु दिनुहुन्न। यही थियो आजको कथाको विषय। हजुरहरूलाई मन पर्यो होला, मन पर्यो भने मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनुहोस् र यति बेलासम्म मेरो भिडियोलाई हेरिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। ओम नमः शिवाय। हजुरहरूको दिन मङ्गलमय भएर बितेर जाओस्, यही प्रार्थना छ।